श्रद्धालु भक्त प्रेमी सज्जनवृन्द, यसमा बुद्धिजीवी र पत्रकार, विभिन्न सङ्घ संस्था र आज रमाइलो घडीमा आज रमाइलोको दिन हो। यसमा हामी उप प्रधानमन्त्री र संसदीय सभाका सदस्य हाम्रो सुभाष नेम्बाङ हामीले पाएका छौँ। मलाई ज्यादै खुसी लाग्यो। यो थलोमा कहिले राष्ट्रपति, कहिले प्रधानमन्त्री या सबै हाम्रो देश चलाउने हाम्रो नेताहरूको उपस्थिति हुने थलो हो र हामी भाग्यशाली छौँ। हामी किराँत धर्मावलम्बीहरू सबै भाग्यशाली भनेर म सम्झिन्छु र म आज सुभाष नेम्बाङ आज उप प्रधानमन्त्री रक्षा मन्त्रीको उपस्थिति भएकोमा मलाई ज्यादै खुसी लाग्यो र इलामका हाम्रो इलामका सिडिओ, हामी प्रशासन विभागका मान्छे सिडिओहरू उपस्थित हुनुभएका छ, विभिन्न ओहदाका र माथिल्लो स्तरका सुरक्षा निकायहरू उपस्थित हुनुभएको छ। यसमा पनि मलाई तपाईँहरूलाई साह्रै खुसी लागेको छ। हामीले देशमा शान्ति चाहिन्छ, शान्तिले मात्रै देश बन्छ। शान्ति थिएन, हामी हामीमा बाज्यौँ, हामी हामीमा लप्प पऱ्यौँ, हामी हामीमा मान्छे झगडा गऱ्यौँ, हामी हामीमा मारामार गऱ्यौँ भने देश बन्दैन, सङ्घार मात्रै हुन्छ। त्यसले गर्दाखेरि अब शान्तिको अनुभव अलिकति पाएका छौँ। यस बीचमा हामीले हाम्रो देशमा विकास गर्नुपर्ने, के के गर्नुपर्ने सबै कुराहरू गरिसक्नुपर्छ। र म एउटा कुरा के भन्छु भने यसपालि यो साल म हिमालय फोक्ताङमा यात्रा गर्नु गएको थिएँ र त्यहाँका जनताहरूसँग पनि मेरो भेटघाट भयो, भक्तजनहरूसँग। र हिमाललाई को थलोहरू अनुसन्धान गर्दाखेरि हिमाल बग्लेर भिरे भई सबै भिर गएर अप्ठ्यारो ठाउँ भइसकेका छन्। करोडौँ वर्ष अघिका हिउँहरू बिलेर गइसकेका छन्। त्यसले गर्दाखेरि यो पृथ्वीको पनि हामीले अनुसन्धान गर्यौँ, पृथ्वीको भविष्य निकै खतरामा छ। त्यसले गर्दाखेरि म त्यहाँ के के अनुसन्धान गरेर आएँ भने त्यो हो कुम्भकर्ण सबैले पुजी मानी आएका हाम्रो देवस्थान, किराँत धर्मले त पुरै पुजी आएका हाम्रो देवस्थान, अथर्ववेद लामाहरूले पुजी आएका देवस्थान र हामी जात जाति सबै जातिले शक्ति मान्ने ठाउँ। त्यसमा कुम्भकर्णमा हिमाल चढ्ने क्रममा यो पर्यटकीय विदेशबाट आउनेहरूले चढ्छन् र त्यो हिमाल कुम्भकर्ण चाहिँ चढ्न सक्दैनन्। बीचमा पुग्दै हिउँले कुरेर त्यहाँ मान्छेको लास थुप्रै थुप्रै छ। त्यसले गर्दाखेरि मैले सम्झेँ यो जलवायु परिवर्तन त्यस कारणले भएको रहेछ। हाम्रो देव देवताहरू हामीले मान्ने ईश्वरीय कुरा तत्त्वहरू सबै फोहोर मैला भइसक्यो। त्यहाँ रम खायो त्यहीँ फ्याँक्यो, पानी खायो त्यहीँ फ्याँक्यो र फोहोर मैला भएको कारणले त्यहाँको देव देवताहरू रिसिएको छन्। त्यस कारणले म चाहिँ के अनुरोध गर्न चाहन्छु भने आज हाम्रो उप प्रधानमन्त्रीज्यू आउनु भएको छ, यसमा चाहिँ ध्यान आकर्षण होस्। त्यसमा अरू हिमाल पर्यटकीय विदेशी पाहुनाहरूले चढोस् र कुम्भकर्ण चाहिँ नचढोस् भन्छु म चाहिँ, किनभने कुम्भकर्णको एरिया चाहिँ चढ्नु हुँदैन र अरू यता कञ्चनजङ्घा चाहिँ चढोस्, हामी पनि चढौँला त्यहाँ। हामी पैसा बुझाएर चढौँला, तर कुम्भकर्ण चाहिँ मात्र शुद्ध राखौँ। हाम्रो नेपालकै एउटा स्तम्भ हो त्यो।
र करोडौँ वर्ष पहिलादेखि बसिआएका थलोलाई त्यसलाई त्यो कुम्भकर्ण चाहिँ चढ्नु हुँदैन भन्ने कुरा चाहिँ सबैले त्यहाँ जनताले रिपोर्ट गरेका छ। त्यसकारणले आज प्रधानमन्त्रीज्यूको कानमा मैले यो पुर्याइदिएको छु। अब हामीले केही प्रपोजल बनाएर के के बनाएर हामी आउँछौँ, त्यसमा तपाईँले सदनमा कुरा उठाइदिनु होला भन्ने मेरो पनि अनुरोध छ। र त्यसले गर्दाखेरि हिमाल यो सगरमाथा हुनु त हिमाल चढ्न आएन भने त नेपाल भोकै हुन्छौँ फेरि, त्यो पनि एउटा समस्या छ। हामी करोडौँ पैसा बुझाएर हिमाल चढ्छौँ, हामी नेपाल सरकारले फाइदा हुन्छ त्यसबाट, त्यो फाइदा चाहिँ हामीले खान्छौँ, त्यही त हो नि विकास भनेको। त्यसले गर्दाखेरि हामीले कञ्चनजङ्घा चाहिँ चढ्नु दिने, हिमाल चाहिँ फोटो खिच्नु ओर्नु सबै दिने, तर त्यो हिमाल कुम्भकर्ण चाहिँ फोटो खिच्नु सबै दिने र यता कञ्चनजङ्घा चढ्नु दिने, उता कुम्भकर्ण चाहिँ चढ्नु चाहिँ अलिक रोक लाउनु पर्छ कि भन्ने अनुभव भएर आएको छ। र हामीले अनुसन्धान गरेका छौँ र एकपल्ट सबै अवलोकन गरेर हामीले त्यहाँ वनसँग कुरा गर्ने, हामी त्यहाँ केकेपसँग कुरा गर्ने, केकेपको अध्यक्षज्यू पनि आउनु भएको छ र यहाँ भक्तनको अध्यक्ष पनि आउनु भएको छ। र हामी सबै कुरा गरेर एउटा प्रपोजल बनाएर हामी सरकारमा अगाडि बढाउने भन्ने सोचेका छु। र यो कुरा चाहिँ मेरो समितिहरू छ, मेरो समितिले बढाउने नै छ। मलाई विश्वास लागेको छ यो काम हुन्छ, किन रक्षा चाहिन्छ, पृथ्वीले पनि रक्षा खोज्छ क्या। हामीले ठुलो पहिरो गएको ठाउँमा भौतिक हिसाबले त विश्वास लाग्दैन, तर आध्यात्मिक हिसाबले ठुलो विश्वास छ हामीलाई। महागुरु फाल्गुनन्दले ठुलो ठुलो पहिरो गएकोहरू होम होमादिबाट रोकेको छ। यहाँ यो पाखामा सेतो पहिरो भन्छ, यो पनि महागुरु फाल्गुनन्दले रोकेको पहिरो अहिले जङ्गल भएको छ र पानी यहाँबाट लिएर खाँदैछौँ अहिले। र चोकमाबु, पाँचथर जिल्लाको चोकमाबु अहिले फिदिङ गाउँपालिका हो, त्यो फिदिङ नगरपालिका हो, त्यसमा महागुरुले सेवा ल्याइदिएको त्यो पहिरो रोकेर त्यो मग्नासँगले धान रोपेर खाँदैछ। त्यसकारणले यो पृथ्वीले पनि उपकार खोज्दो रहेछ। मेरो अनुसन्धानमा चाहिँ मान्छे जस्तै उपकार खोजिँदो रहेछ। त्यसले गर्दाखेरि होम होमादि सेवा लगायौँ भने पृथ्वीको आयु पनि बढ्ने रहेछ। हामीले त्यो अनुसन्धान गरेका छौँ। त्यसले गर्दाखेरि म आज उप प्रधानमन्त्रीको आज उपस्थितिमा हाम्रो कार्यक्रममा आइबक्सिनु भएकोमा मेरो तर्फबाट उहाँले धेरै धेरै धन्यवाद र हाम्रो दीर्घायु होस्, हामी सबैले दीर्घायु होस्। मेरो त नाम मात्रै हो, यो माङ्गेना भनेको यो जन्मोत्सव भनेको तपाईँहरूको लागि हो। तपाईँहरू सबैले दीर्घायु होस्। हामी सबैले माङप्रति आस्था राखेका छौँ, माङको एउटा विश्वास गरेका छौँ। हामी यस्तो विश्वासीहरू बनेर हामी जन्म भएर आइराखेका छौँ। र म खुसी लागेको चाहिँ के छ भने तपाईँहरूमा झै झगडा छैन, तपाईँहरूमा यहाँ जम्मा हुँदा आनन्दसँग तपाईँहरूले बस्नु भएको छ, आनन्दसँग भक्ति गर्नुभएको छ, यो नै एउटा रमाइलो हो क्या। र हामी भएको ठाउँमा, हाम्रो जात भएको ठाउँमा त झै झगडा दिनुहुने, झै झगडा दिनु गर्ने जाति हो। त यो जाति चाहिँ महागुरुको शिक्षा र मेरो उपदेश र ज्ञानले तपाईँहरू जो यो बाटोमा आउनु भएको छ, असल बाटो बचाउनु भएको छ, यो बाटोले माङ हाङ सबै हुँदै जान्छ। हाम्रो सुभाष नेम्बाङजीको बाजे महागुरुसँग दिनु भेट हुने, महागुरुले आपत पर्यो भने खर्च पर्च सहयोग गर्ने हो। त्यसको आशीर्वादले सुभाष नेम्बाङजी हामीले नेता पाइराखेका छौँ अहिले। र उहाँ यो देशको प्रधानमन्त्री हुन्छ कि भन्ने आशा पनि गरेका छु मैले। र हाम्रो थेप्चेहरूले पनि प्रधानमन्त्रि चलाएको हेरौँ भन्ने मेरो विचार छ। तर यो विचार पुरा हुने कि नहुने हो यो चाहिँ भविष्यले बताउने छ। र यही खालको आशीर्वाद दुनुलाई म दिँदै आज म बिदा दिन लागेको छु। म यति नै भन्छु, आशीर्वाद भोलि भरे भनौँ कुरा है। ल।